तपाईहरु प्रत्यक्ष रूपमा यो कार्यक्रमलाई, यो खेललाई अवलोकन गर्न पाउनु भएको छैन भने तपाईहरुले युट्युब च्यानल क्याराभन मुभिजलाई फलो गर्न सक्नुहुनेछ। यसै गरेर लाइभ प्रत्यक्ष रूपमा लाइभ प्रसारण हेर्नको लागि गुल्मी स्याङ्जा पोस्टलाई पनि लाइक, सेयर र कमेन्ट गर्न सक्नुहुनेछ। त्यहाँ गएर तपाईहरुले यो खेलको प्रत्यक्ष लाइभ प्रसारणलाई हेर्न सक्नुहुनेछ। यसै गरेर पोखरी समूह अफिसियल पेजबाट पनि यो खेलको सम्पूर्ण खेलको लाइभ प्रसारण भइरहेको छ, यो जानकारी गराउन चाहन्छु। यसै गरेर लाइभ प्रसारण गर्नका लागि अहोरात्र खटिनुहुने मगर संसार फेसबुक पेजलाई पनि फलो गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। आशा छ सम्पूर्ण Facebook page, official page, Magar Sansar Facebook page, यसै गरेर युट्युब च्यानललाई हेरेर भरपुर मात्रामा सम्पूर्ण खेलको मनोरञ्जन लिइराख्नु भएको छ र यो खेललाई संसारभरि, संसारका कुना कुनामा प्रसारण गर्नको लागि अहोरात्र खटिनुभएका सम्पूर्ण च्यानललाई, सम्पूर्ण पेजलाई, सम्पूर्ण अफिसियल पेजलाई पनि धन्यवाद दिन चाहन्छौँ र निरन्तर साथ दिनुहुनेछ भन्ने आशा पनि छ।
आमा अगाडि चाहिँ नउभिदिनुहोस् है।
दुवै टिमको बराबरी अवस्थामा रहेको छ। मंगाेलियन भलिबल क्लब भर्सेस हिमालयन युवा परिवारको नम्बर बराबरीको अवस्थामा देख्न सक्छौँ। दुवै टिम उत्तिकै ल्याकत क्षमता भएका टिम हुनुहुन्छ। दुवै टिमले उत्तिकै राम्रो प्रदर्शन गरिराख्नु भएको छ। दुवै टिमलाई जितको शुभकामना सहित
क्याराभान मुभिज।
सबै दर्शक महानुभावहरूलाई आफ्नो कला सिपको माध्यमबाट भरपूर मात्रामा मनोरञ्जन दिनुहोला भन्ने अनुरोध गर्न चाहन्छौँ। यो खेलको समाप्ति लगत्तै आयोजक पहेँलो भर्सेस मजुवा युथ क्लब बीच हुने भएको कारण दुवै टिमका खेलाडी मित्रहरूलाई तयारी अवस्थामा रहनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। मजुवा युथ क्लब भर्सेस आयोजक रात पहेँलो, आयोजक पहेँलो भर्सेस मजुवा युथ क्लब सम्बन्धित टिमका खेलाडी मित्रहरूलाई कम तयारी अवस्थामा रहनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। माफ गर्नुहोला, आयोजक रातो भर्सेस अस्लेवा। यस खेलको समाप्ति लगत्तै हामीले आयोजक रातो भर्सेस अस्लेवा नवशिशिर युवा क्लब अस्लेवालाई हामीले खेलमा सहभागी हुनको लागि कम तयारी अवस्थामा रहन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। नवशिशिर युवा क्लब अस्लेवा र आयोजक रातो सम्बन्धित टिमका खेलाडी मित्रहरू तयारी अवस्थामा रहनु होला।
पेजमा गर्नु हो, पेजमा होइन मेरो त, पेजमा नि म पोस्ट गर्छु गर्नलाई होइन, तर पछि पछि पोस्ट हुन्छ क्या। पेज चाहिँ यही हो, क्याराभान भन्ने भन्छ नि, यही नै पेज हो, त्यसमा पोस्ट गरिदिन्छु। यो खेल भइरहेको छ हिमालयन युवा क्लब र मंगाेलियन भलिबल क्लब बिच।
यतिखेर हिमालयन परिवारको नम्बर 10 छ भने मंगाेलियन भलिबल क्लबको नम्बर 12 रहेको छ। एक नम्बर थप्दै मंगाेलियन भलिबल क्लब मरिम यतिखेर 13 पुर्याउन सफल भएको छ भने हिमालयन परिवार 10मै सीमित।
यस्तै चाहिँ निलो जर्सीमा रहेको हिमालयन युवा क्लब हो भने यस्तै चाहिँ सेतो जर्सीमा रहेका छन् मंगाेलियन भलिबल क्लब मरिम। र अहिलेसम्म मरिमले अङ्क लिड गरिरहेको अवस्था छ। मरिमको अङ्क 13 रहेको छ भने हिमालयन भलिबल क्लबको 10 रहेको छ।
एक नम्बर आफ्नो खातामा जोड्न सफल हिमालयन परिवार नम्बर 11 भने मरिम 13। लाभेमा हर्डिङको अवस्थामा गेम अगाडि बढेको हामी देख्न सक्छौँ। हावामै र उत्कृष्ट स्पाइकको साथमा मरिमले एक नम्बर आफ्नो खातामा जोड्न सफल, 14 पुर्याएको छ भने हिमालयन परिवार 11मै सीमित। कमब्याक गर्न आवश्यक छ हिमालयन परिवारले।
थुम्काको पहिचान बोकेको पवित्र धार्मिक स्थलहरू, पवित्र पर्यटकीय स्थलहरूमा यदि तपाईँहरू पुग्न सक्नु भएको छैन भने, जानु भएको छैन भने, अझै पनि तपाईँहरूले उक्त स्थानहरूमा
हिमालयन युवा क्लबको अङ्क 11 रहेको छ भने मङ्गोलियन भलिबल क्लब मरिमको अङ्क 15 रहेको छ। र यसरी अहिलेसम्म हेर्नु पर्दाखेरि 4 अङ्कले लिड गरिरहेको अवस्था छ मङ्गोलियन भलिबल क्लब मरिम।
जाने मौका पाउनुभएको छ भने यो अवसरलाई नगुमाउनुहोला। तपाईँहरूले थुम्का आइसकेपछि यहाँ रहेका पवित्र धार्मिक स्थलहरू, सेतीनाग, त्यसै गरेर पर्यटकीय स्थल गाग्रो ढुङ्गा, त्यसै गरेर हेलिप्याड लगायतका अन्य रमणीय तथा महत्त्वपूर्ण स्थानहरूमा घुम्नको लागि सबैमा हार्दिक अनुरोध गर्न चाहन्छौँ। साँच्चै नै यो पहिचान बोकेको ठाउँ हो, यो पहिचान बोकेको ठाउँ र यो प्रकृतिले साथ दिएको ठाउँ, त्यसको लागि तपाईँ सम्पूर्ण नवागन्तुक पाहुनाहरूलाई आमन्त्रण गर्न चाहन्छौँ। यतिखेर निकै नै प्रतिस्पर्धात्मक तरिकाले गेम रोचक पूर्ण तरिकाले अगाडि बढेको देख्न सक्छौँ। यतिखेर हिमालयन परिवारको नम्बर 14 छ भने मरिमको नम्बर 15। यतिखेर मरिमको नम्बर 16 पुगेको छ भने हिमालयन परिवारको 14मै सीमित छ। उत्कृष्ट स्पाइकको साथमा नम्बर थप्दै आफ्नो खातामा 15 पुर्याएका छ हिमालयन परिवारले भने मरिम 16।
अङ्क अहिले बराबर हुन आएको छ। हिमालयन युवा परिवारले पनि 16 अङ्क ल्याउन सफल भएको छ भने अहिलेसम्म मङ्गोलियन
बराबरीको अवस्थामा 17 हिमालयन परिवारको नम्बर यतिखेर 17 छ भने मङ्गोलियन भलिबल क्लब मरिमको नम्बर 16।
अहिले चाहिँ
एकदमै रोचक तरिकाले गेम अगाडि बढेको देख्न सक्छौँ।
हिमालयन युवा परिवारले लिड गरिरहेको अवस्था छ, एक अङ्कले अगाडि।
उत्कृष्ट सुनबिन गर्ने जमर्कोमा हुनुहुन्थ्यो हिमालयन परिवार, तर असफल रह्यो। र नम्बर यतिखेर 17-17 को बराबरीमा अगाडि बढिरहेको देख्न सक्छौँ। यतिखेर उत्कृष्ट ब्लक गर्दै मरिमले एक नम्बर पुनः थप्न सफल। यो सँगै मरिमको नम्बर 18 छ भने हिमालयन परिवार 17।
फेरि एक अङ्कले अगाडि मङ्गोलियन भलिबल क्लब 18-17।
अर्को पनि अङ्क थप्न सफल मङ्गोलियन भलिबल क्लब 19-17, मङ्गोलियनको 19, हिमालयन परिवारको 17, 2 अङ्कले अगाडि रहेको छ टिम मरियम।
यतिखेर मङ्गोलियन भलिबल क्लबको नम्बर 20 पुगेको छ भने हिमालयन परिवार झुलुम्पेकको नम्बर 17 पुगेको छ। झुलुम्पेक हिमालयन परिवारलाई यतिखेर चुनौतीको सामना गर्नुपर्ने अवस्था देखिन्छ। आशा छ हिमालयन परिवारले उक्त चुनौतीको सामना गर्दै कमब्याक गर्ने नै छ। उत्कृष्ट स्पाइक गर्दै हिमालयन परिवार नम्बर थप्दै 18 पुर्याएको छ भने मरिम 20। अत्यन्तै उत्कृष्ट स्पाइक गरेर आफ्नो पक्षमा एक नम्बर थप्न सफल मरिम 21 पुगेको छ भने हिमालयन परिवार 18। यतिखेर मङ्गोलियन भलिबल क्लबको नम्बर 22 छ भने हिमालयन परिवारको नम्बर 19 छ।
हिमालयन युवा परिवारको अङ्क 20, यस्तै मङ्गोलियन भलिबल क्लबको अहिलेसम्म 22 छ। सो 2 अङ्कले अझै पनि अगाडि देखिन्छ मङ्गोलियन भलिबल क्लब। र यो प्रहार पश्चात 23 अङ्क पुर्याउन सफल मङ्गोलियन भलिबल क्लब मरिम। 23-20, हिमालयन युवा परिवारको 20, मङ्गोलियन भलिबल क्लबको 23।
यतिखेर मङ्गोलियन भलिबल क्लबले अन्तिम बल सेकेन्ड लास्ट बल पुर्याएको छ भने पछ्याउँदैछ हिमालयन परिवार 21 नम्बरको 21-23 को अवस्थामा गेम अगाडि बढिरहेको छ। यतिखेर पुनः एक नम्बर थप्दै हिमालयन परिवार अवसरको खोजी गर्दैछ। गुड कमब्याक गर्ने अवसरलाई क्याच गर्दै हिमालयन परिवारले यतिखेर 22 पुर्याएको छ भने मरिम 23। राम्रो फिल्डिङ गर्नुभएको थियो तर त्यो फिल्डिङमा बलले साथ दिएन, त्यसकारण यतिखेर मरिम अन्तिम बल पुर्याउन सफल भने हिमालयन परिवार 22। कृष्ण टार्जनको तर्फबाट भने यतिखेर 23-24 अत्यन्तै रोचक खेल बन्दै गइरहेको हामी देख्न सक्छौँ।
23-24, हिमालयन युवा परिवारको 23 रहेको छ भने र यो अहिले पुनः बराबर हुन आएको छ अङ्क 24-24, 24 बराबर।
यो अवसरलाई कोच राम्रो तरिकाले प्ले गरेको छ हिमालयन परिवारले। यो सँगै
अब सर्भिसको मौका हिमालयन युवा परिवारलाई।
24 बराबरको स्थितिमा गेम अगाडि बढेको हामी देख्न सक्छौँ। अर्को अवसर पनि क्याच गर्दै हिमालयन परिवार फेरि पनि यसलाई ड्रप गर्दै गुड स्पाइकको साथमा एक नम्बर थप्दै अन्तिम बल पुर्याउन सफल हिमालयन परिवार भने मरिम 24औँ सीमित। हेरौँ यो खेल कसको, यो सेट कसको हकमा सुरक्षित हुने हो, त्यो हेर्न बाँकी नै छ।
फेरि यो खेल अहिले चाहिँ खेलले चाहिँ अर्कै मोड लिइसकेको छ। अहिले हिमालयनको लागि चाहिँ अन्तिम अङ्क रहेको छ 25 र यस्तै मङ्गोलियनको चाहिँ 24 अङ्क रहेको छ। 24-25 यो अवसर चाहिँ अहिले हिमालयनको लागि।
यसपछिको खेल भनेको आयोजक रातो र असलेवा टिम ए, नवसृष्टि युवा क्लब असलेवा, प्लिज तपाईँहरू तयारी अवस्थामा आफ्नो टिमलाई राखिदिनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ र खेल सके लगत्तै 1 मिनटभित्रमा ग्राउन्डमा प्रवेश गरिदिनु हुन पनि हामी अनुरोध गर्न चाहन्छौँ। फिनिस गर्ने दाउमा युवा परिवार, तर मरिमको उत्कृष्ट स्पाइकले यहाँनिर बराबरीको अवस्थामा गेम अगाडि बढेको छ। निकै नै रोचक गेम यहाँनिर हामी देख्न सक्छौँ।
र 25 बराबर रहेको छ अङ्क।
रोचक उत्कृष्ट स्पाइक, टावरको बल पनि टच हुन गयो, त्यसकारण मरिमले अन्तिम बल पुर्याउन सफल भएको छ भने यतिखेर
अहिले भने पुनः खेल फेरि अर्कै मोडमा। अन्तिम अङ्क अहिले चाहिँ मङ्गोलियनको लागि, मङ्गोलियनको 26, हिमालयन परिवारको 25।
हिमालयन परिवार यो अवसरलाई गुमाउन पुनः एकपटक बराबरीको अवस्थामा गेमलाई अगाडि बढाउन सफल हिमालयन परिवार निकै नै रोचक गेम अगाडि बढेको देख्न सक्छौँ।
पुनः फेरि अङ्क बराबर गराउन सफल हिमालयन युवा परिवार 26-26, 26 बराबर।
दुवै टिमले आफ्नो विजयको यात्रालाई यहाँनिर निरन्तर रूपमा अगाडि बढाएको देख्न सक्छौँ। अत्यन्तै राम्रो ड्रपिङ हिमालयन परिवारबाट। अब भने यो दोस्रो रोचक समय पक्कै पनि दुवै टिम
फेरि पनि यहाँ चाहिँ परिस्थिति बदलिएको छ। अब हिमालयनको लागि अन्तिम अङ्क 27-26।
सचेत हुनुहुन्छ। ठेकादार भने उत्तिकै राम्रो, कता खर्चियो हेर्न बाँकी नै छ भन्दै हिमालयन परिवारको कोच महाशयले यो सँगै बराबरको खेलमा अगाडि बढेको छ।
पुनः अङ्क बराबर हुन आएको छ 27-27। हिमालयन युवा परिवार 27, भलिबल क्लब मङ्गोलियन भलिबल क्लब पनि 27।
गेम चाहिँ अहिले 27-27 को नम्बरमा अगाडि बढिरहेको देख्न सक्छौँ। यतिखेर फेरि मरिमले एक नम्बर थप्दै अन्तिम बल पुर्याउन सफल भएको छ भने हिमालयन परिवार
फेरि अन्तिम यो चाहिँ अहिले चाहिँ मरियम मङ्गोलियनको लागि अन्तिम अङ्क 28-27, मङ्गोलियनको 28, हिमालयन युवा परिवारको लागि 27।
कमब्याक गर्ने दाउमा छ। हेरौँ
सो यो अवसर हुनसक्छ, हेरौँ मङ्गोलियनको लागि।
यतिखेर राम्रो अवसर मरिमलाई, तर के गर्ने, पापी जाली भन्नु पर्यो। उहाँहरूलाई साटिएर
पुनः अङ्क 28 बराबर, यो अन्तिम अङ्क हुन सकेन, अङ्क 28 बराबर।
यतिखेर हिमालयन परिवारले पुनः एउटा अवसर प्राप्त गरेको छ।
यो पहिलो सेट यसरी चाहिँ घम्साघम्सी भएको यो खेल अवधिको यो पहिलो खेल हो।
यो अवसर कसलाई
सारा खेल चाहिँ तपाईँको आफ्नै 25मै अहिलेसम्म चाहिँ सकिएको अवस्था थियो भने यति लामो गेम चाहिँ यो पहिलो पटक भइरहेको छ यहाँ।
सुहाउँछ त्यो हेर्न बाँकी नै छ। मरिमले पनि ड्रप गर्ने उत्कृष्ट खेल प्रस्तुत गरेको छ। हिमालयन परिवारलाई
र पुनः फेरि अहिले भने फेरि पनि हिमालयन युवा परिवारको लागि अन्तिम अङ्क 29-28, हिमालयन युवा परिवारको 29, मङ्गोलियनको 28।
साथ दिएको छ। यो अवसर हिमालयन परिवारले राम्रोसँग क्याचअप गरेको देख्न सक्छौँ। हेरौँ यतिखेर अन्तिम बलमा छ हिमालयन परिवार। यतिखेर फेरि पनि 29 बराबरको अवस्थामा गेम अगाडि बढेको छ।
हजुर, यो चाहिँ असम्भव भइरहेको छ खेल। खेल यति प्रतिस्पर्धा भइरहेको छ, नम्बर बराबर बराबर, अहिले पुनः बराबर हुन आएको छ 29-29।
This is a wonderful game will play over here. उत्कृष्ट छक्काबाज मरिमको तर्फबाट, मरिमले लिड गर्दै फेरि कहिले अगाडि कहिले पछाडि, अहिले 30-29 को अवस्थामा गेम अगाडि बढिरहेको छ।
र 30-29, मङ्गोलियनको 30 यानि कि अन्तिम अङ्क, हिमालयन युवाको 29।
निकै नै रोचक, निकै नै शानदार।
अब हेरौँ यो के हुन्छ मरियमको लागि यो।
यो अवसरलाई क्याचअप गर्ने दाउमा छ मरिम।
र के सम्म भइरहेको छ यो।
सुन्दर खेल, निकै नै शानदार खेल, निकै नै रोचकपूर्ण खेल।
30 बराबर,
यहाँ हामीले देख्न सक्छौँ दुवै टिम उत्तिकै प्रतिस्पर्धात्मक तरिकाले अगाडि बढिराख्नु भएको छ।
अङ्क 30 बराबर रहेको छ। अहिलेसम्मको यो सबभन्दा लामो समय लिएको खेल भनेको यो रहेको छ, 30 बराबर।
हेरौँ कसको हातमा यो पहिलो सेट जान्छ त, त्यो हेर्न बाँकी नै छ। यसमा के थियो कन्फ्युजन देख्न सक्छौँ
यति नै रोचक खेल,
यतिखेर।
यति रोचक खेल। पहिलो सेट नै यति लामो भएको अवस्था चाहिँ सायदै कमै होला। अब 31 मङ्गोलियनको लागि 31 यानि कि अन्तिम अङ्क, हिमालयन युवा परिवारको 30 रहेको छ। सायद यो रेफ्रीद्वारा यो फल दिइएको छ।
ओके, यतिखेर 31-31 को बराबरी गेममा अगाडि बढिरहेको छ।
फेरि पनि अङ्क बराबर हुन आएको छ, 31-31, 31 बराबर।
निकै नै रोचक तरिकाले गेम अगाडि बढिरहेको छ। ट्राफिक भइसकेको देख्न सक्छौँ।
हजुर, फेरि यो अङ्क कति पुग्यो थाहै भएन, उहाँ चाहिँ 1-0 देखाइएको छ, यानि कि यो सायद 32 होला यो उसको लागि, 32-31 होला।
नम्बर अहिले 1-0 को अवस्थामा छ। यतिखेर 32-31 को नम्बरमा गेम अगाडि बढिरहेको छ।
हजुर, 32-31। मङ्गोलियनको लागि फेरि यो अन्तिम अङ्क
मंगाेलियन भलिबल युवा क्लबको नम्बर 32 रहेको छ भने हिमालयन युवा क्लबको नम्बर पनि 32 पुगेको छ।
32-31। फेरि पनि 32 बराबर भएको छ अङ्क।
अति नै रोचक, अति नै शानदार, अति नै सुन्दर खेल खेल्नुभएकोमा खेलाडी मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
गजब भयो खेल चाहिँ। पहिलो सेटमै, पहिलो सेट हो यो, पहिलो सेट चलिरहेको अवस्थामा तपाईँको गेम यति भयो कि तपाईँको दुवै टिमको अङ्क बराबर रहेको 32-32,
यतिखेर 32-32 को अवस्थामा गेम अगाडि बढेको छ। उत्कृष्ट स्पाइकको साथमा मरिमले फेरि एक नम्बरले लिड गर्दै 33-32।
33-32, 33-32।
हिमालयन परिवारको यो उत्कृष्ट फिनिसिङ।
र अन्तिममा यसरी चाहिँ सायद यो हिमालयनको तर्फबाट नेट फल हुन पुग्यो।
यतिखेर हिमालयन परिवारलाई अवसरले साथ छोडेको देख्न सक्छौँ र यो अवसरलाई क्याचअप गर्दै मरिम गेम चाहिँ 34-32 को यो गेम निकै नै भव्य बनेको थियो, निकै नै शानदार बनेको थियो र बधाई छ।
तसर्थ अन्तत 34-32को विरुद्ध 34 अङ्क ल्याएर पहिलो सेट निकै रोमाञ्चक ढङ्गले चाहिँ आफ्नो पक्षमा पार्न सफल मंगाेलियन भलिबल क्लब मरिम।